आज नेकपा संसदीय दलको बैठकमा मुख्य रूपमा दुईटा विषयमा मात्रै रह्यो। पहिलो कुरा चाहिँ हिजो नेकपाको केन्द्रीय समितिको सम्पन्न भएको बैठकबाट गरिएका निर्णयहरूको चाहिँ जानकारी गराउने काम नवनिर्वाचित पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले जानकारी गराउनु भयो। पार्टीका निर्णयहरू सबै जानकारी गराउनु भयो। दोस्रो कुरा, अहिलेको परिस्थितिमा दलको नेता अथवा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो, नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लियामेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। आजको निर्णय मुख्यतः यही दुईटा विषयमा मात्रै हो। धन्यवाद। राजनीतिक रूपले अनुकूल त भएन, नेपाल जस्तो कन्टेस्टमा राजनीतिक रूपले अनुकूल त भएन, संवैधानिक रूपले पनि कुनै पनि चाहिँ तपाईँको संवैधानिक व्यवस्था नभएको चाहिँ विघटन गर्ने व्यवस्था नभएको विषय जोमा जो गरिएको छ त्यो संविधानमाथिको ठाडो उल्लङ्घन हो अथवा संविधानमाथिको कु हो। त्यसो भएको हुनाले चाहिँ अहिलेको व्यवस्थाको बारेमा संविधानले संसद विघटनको परिकल्पना गरेको देखिँदैन। अब न्यायालयले के फैसला गर्छ, के आदेश दिन्छ भन्ने कुरा मलाई लाग्छ अब सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नुपर्ने, संविधानको बारेमा उठेका बहसहरूको बारेमा संविधानको रक्षा गर्दै आदेश दिनेछ भन्ने कुरामै चाहिँ हामी आशावादी छौँ। त्यही अनुसारको रिट निवेदनहरू परिरहेको छ। धन्यवाद।
प्रदेश सरकार के हुन्छ अब यो माथि केन्द्रको विवादले प्रदेश सरकार पनि हलचल मचिरहेछ भन्ने छ।
अब यो नेपालको संविधान अनुसार प्रदेशहरू सङ्घीय प्रणाली अनुसार प्रदेशहरू स्वायत्त छन्, हैन? प्रदेशहरूको आफ्नै अधिकार छ। प्रदेशको संसद विघटन हुने र नहुने प्रदेशमै अन्तर्निहित छ। प्रदेशको संसदीय के अरे संसदले के गर्छ, संसदीय दलले के गर्छ, प्रदेशको चाहिँ तपाईँको सरकारले के गर्छ र प्रदेशको चाहिँ प्रमुखले के गर्छ, प्रदेशको सरकारले गरेका सिफारिसहरू प्रदेशको प्रमुखले के गर्छ भन्ने कुरामा अन्तर्निहित छ। सङ्घीय प्रणालीमा केन्द्र सरकारले गरेको कुराको आधारमा सबै प्रदेश प्रभावित हुन्छ भन्ने चाहिँ लाग्दैन चाहिँ। धन्यवाद।